नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीले नेपालमा उत्पादित 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीबीले वर्षायामको 6 महिनामा 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी गराउँदै विद्युत बिक्री सम्झौताका लागि पत्राचार गरेको प्राधिकरणले जनाएको छ। कानुनमा भएको व्यवस्था बमोजिम बीपीडीबीले 2080 पुस 16मा नेपालबाट उत्पादित 40 मेगावाट विद्युत बिक्रीका लागि बङ्गलादेश, भारत र नेपालका निकाय बीचको त्रिपक्षीय सम्झौता भएको थियो। सोही अनुसार हुने 5 वर्षसम्म खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। प्राधिकरणले विद्युत बिक्रीका लागि तोकिएको ढाँचा बिक्री गरिने विद्युतको दरसहितको बोलपत्र सम्बन्धित कागजात पेश गरेको थियो। पेश गरिएको बोलपत्र सम्बन्धित कागजात मूल्याङ्कन गरी त्यसका लागि सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी दिँदै बीपीडीबीले बोलपत्र स्वीकार गर्ने सूचना प्राधिकरणलाई दिएको हो। प्राधिकरणले 7 कार्यदिनभित्र बोलपत्र स्वीकार गरेको लिखित सूचना बीपीडीबीलाई दिनुपर्नेछ। त्यसपछि बीपीडीबीले विद्युत बिक्री सम्झौताको मस्यौदा प्राधिकरणलाई उपलब्ध गराउनेछ। मस्यौदा प्राप्त भएको 28 दिनभित्र सम्झौता गर्नुपर्नेछ। प्राधिकरण, एनटिपिसी, विद्युत व्यापार निगम एनभिभिएन, भारत र बीपीडीबी बीच त्रिपक्षीय सम्झौता हुनेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाँकी सम्पूर्ण प्रक्रिया पूरा गरी यही वर्षायामदेखि बङ्गलादेश विद्युत निर्यात गर्ने तयारी भइरहेको जानकारी दिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले बङ्गलादेशसँग विद्युत बिक्रीका लागि आवश्यक प्रक्रिया टुङ्गोमा पुर्याउन प्राधिकरणको नेतृत्वलाई यसअघि नै निर्देशन दिइसकेका छन्। मन्त्री बस्नेत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत हुन्। प्राधिकरणले भारतीय अनुदानमा निर्माण भएका तथा आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बङ्गलादेश निर्यात गर्ने तयारी गरेको छ। प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्षसम्म 40 मेगावाट विद्युत अमेरिकी डलरमा बङ्गलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बङ्गलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.4 अमेरिकी डलर प्राप्त गर्नेछ। बङ्गलादेशले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको समेत 500 मेगावाट विद्युत लैजाने बताउँदै आएको छ। हवस् त आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार।